अर्थतन्त्रमा होस् वा सूचना प्रविधिको विश्व बजारमा, नयाँ नयाँ अन्तरिक्ष खोज, आविष्कार वा सैन्य शक्ति, अत्याधुनिक हतियार, कुनै क्षेत्र यस्तो छैन जसमा चीनले आफ्ना प्रतिस्पर्धीहरूलाई कडा टक्कर नदिएको वा नउछिनेको होस्। विश्वको पहिलो शक्ति बन्ने दौडामा रहेको चीनले फेरि अर्को विश्व रेकर्ड कायम गरेको छ। विश्वभरका वैज्ञानिकहरूले चन्द्रमा वा मंगल ग्रहमा मानिस पुर्याउने, पर्यटनको हब बनाउने, घर बनाउने लक्ष्य अनुरूपका प्रयासहरू गरिरहँदा चीनले भने सूर्यलाई नै आफ्नो देशमा उतारेको छ। वास्तविक सूर्यभन्दा 5 गुणा तातो कृत्रिम सूर्य निर्माण गरेर चीनले यतिबेला विश्वलाई नै चकित बनाएको छ। चिनिया समाचार एजेन्सी सिन्हुवाका अनुसार चीनले वास्तविक सूर्यभन्दा 5 गुणा तातो न्युक्लियर रियाक्टर कृत्रिम सूर्यलाई 17 मिनटसम्म चलाएको हो। यो क्रममा यसबाट 7 करोड डिग्री सेल्सियस तापक्रम निस्किएको थियो। यो कृत्रिम सूर्यलाई the experimental advanced superconducting tokamak EAST नाम दिइएको छ। ताराहरूमा प्राकृतिक रूपमा हुने रासायनिक प्रतिक्रियाको नक्कल गर्दै असीमित स्वच्छ ऊर्जाको विकास गर्नु यसको लक्ष्य हो। इस्ट परियोजनाको लागि चीनले 7 खर्ब पाउन्ड बराबरको रकम खर्च गरेको छ। आगामी जुनसम्ममा यसको परीक्षण सकिने समाचारमा बताइएको छ। सूर्य लगायतका ताराहरूमा हुने न्युक्लियर फ्युजन रासायनिक प्रक्रियालाई नवीकरणीय स्रोतको उत्तम माध्यम मानिन्छ। यद्यपि लामो समयदेखि यस्तो प्रविधि प्रयोग गरेर ऊर्जा विकास गर्ने प्रयास भइरहेको भए पनि अहिलेसम्म त्यसले मूर्त रूप पाउन सकेको छैन। न्युक्लियर इनर्जीको माध्यमबाट सूर्यबाट प्राप्त इन्धनमाथिको परनिर्भरतालाई अन्त्य गर्न सकिने समेत चिनिया वैज्ञानिकहरूले दावी गरेका छन्। वास्तविक सूर्य भने हाम्रो सौर्यमण्डलको केन्द्रमा रहेको तारा हो। पृथ्वी लगायत धेरै ग्रह, उल्कापिण्ड, पुच्छ्रे तारा आदिहरूले यसको परिक्रमा गर्दछन्। पृथ्वीमा रहेको सम्पूर्ण जीवन सूर्यकै कारणले सम्भव भएको मानिन्छ। सूर्यमा करिब 74% हाइड्रोजन, 25% हिलियम र बाँकी अन्य गरौं पदार्थहरू रहेका हुन्छन्। यसको आयु करिब 5 अर्ब वर्ष रहेको अनुमान गरिन्छ। सूर्यको केन्द्रमा गुरुत्वाकर्षणले अत्याधिक दबाव र तापक्रम उत्पन्न गर्छ, जुन 27 मिलियन डिग्री फरेनहाइट अर्थात् 1 करोड 50 लाख डिग्री सेल्सियस भन्दा बढी पुग्न सक्दछ।